झापा जिल्ला खेलकुद विकास समितिको चाहिँ पदबहाली भए पछाडि हामीले धेरैतिरबाट कुरा आए, हामीलाई चाहिँ धेरै साथीभाइको सुझाव लिने काम गऱ्यौँ। हामी झापा जिल्लाको खेलकुदलाई कसरी अगाडि बढाउन सक्छौँ, चाहिँ कसरी यो खेलकुद जिल्लाको चाहिँ नाम अगाडि पुर्याउन सक्छौँ, चाहिँ एकदमै कम्पिटिसन छ। त्यो कम्पिटिसन भएको राम्रो कुरा हो। त्यो कम्पिटिसनमा अझै हामी खरो भएर आउनुपर्छ भन्ने कुराको लागि हामीले विभिन्न सङ्घहरू यहाँ छन्, झापा जिल्लामा को मातहतमा रहेका सङ्घहरू, यहाँका चाहिँ पूर्व खेलाडीहरू अनि यहाँका चाहिँ खेलप्रेमीहरू अनि यहाँ चाहिँ खेलकुदमा योगदान गर्ने व्यक्तिहरूको एउटा बृहत भेला पनि राख्यौँ, हामीले छलफल राख्यौँ। करिब हामी यहाँको भेलामा हामीले करिब 250-300 जनाको भेला राख्यौँ। सबैको हामीले टिपोट टिप्यौँ र टिपोट टिपेपछि अब म गएर खेलकुदमा गएर म के गर्छु भन्ने कुरा मलाई भित्र लाग्नुभन्दा पनि मैले चाहिँ त्यहाँ गएर त्यहाँको आवश्यकता के हो भन्ने कुरा बुझेको थिएँ। मैले त गएर खेलकुदमा गएर खेलाडीको लागि काम गर्छु भन्ने कुरा त थिँदै थियो, तर यहाँको आवश्यकता के हो, यसलाई हामीले कसरी लानुपर्छ भन्ने कुरामा म चाहिँ केन्द्रित भएर यहाँको सारा खेल चाहिँ भनौँ खेलप्रेमीहरूलाई, सङ्घ संस्थाहरूलाई उपस्थित गराएर उहाँहरूको सबै कुराहरू लियौँ। लिए पछाडि हामीले त्यसलाई र हाम्रो जिल्ला खेलकुद विकास समितिको नयाँ टिम र त्यो आएको कुरालाई हामीले चाहिँ दुइटैलाई मर्ज गरेर हिँड्यौँ। हिँड्दाखेरि चाहिँ हामीलाई धेरै कुराहरू आए। धेरै कुरा चाहिँ कसरी आयो भने तपाईँहरूले अब हामीसँग जिल्लामा रहेको खेलाडी त यो जिल्लामा रहेको खेलाडीलाई हामीले प्रतियोगितै गराउन सक्दैनौँ, किनभने यसलाई प्रतियोगिता गराउनु भनेको मेरो माथिल्लो निकायले मात्रै गराउने हो। हामीले त खाली खेलाडी खोज्ने हो, खेलाडी खोजेर जिल्ला स्तरको खेलाडी बनाइदिने हो। त्यो तहमा हामीले काम गर्नको लागि हामी त्यसरी केन्द्रीकृत भयौँ र हामी विद्यालय मार्फत हरेक क्षेत्र मार्फत हामी प्रवेश गऱ्यौँ, क्लबहरूतिर प्रवेश गऱ्यौँ। त्यस भए पछाडि हामीले एउटा चाहिँ त्यहाँबाट त्यो ढङ्गले हामी प्रवेश गरेपछि त्यहाँबाट पनि चाहिँ पोजिटिभ रिजल्टहरू आउँदै गयो। आउँदै गएपछि हामीले गर्नुपर्ने काम कर्तव्य के रहेछ भन्ने कुरा हामीले बुझ्यौँ र हामी त्यो कर्तव्य बुझेर त्यो कर्तव्य अनुसार हामीले चाहिँ विद्यालय चाहिँ प्रवेश गऱ्यौँ, क्लबहरू प्रवेश गऱ्यौँ र त्यो ढङ्गले हामीले गऱ्यौँ। र पछिबाट चाहिँ हाम्रो बुझाइ के हो भने हामी त्यहाँ गएर बस्ने, अफिसमा बसेर खेल चलाउने मात्रै होइन रहेछ। हामीले त्यहाँ गएर गर्नुपर्ने कर्तव्य भनेको यहाँका चाहिँ प्रतिभाहरूको खोजी गरेर हामीले चाहिँ प्रदेशलाई, केन्द्रलाई पठाउनु पर्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ र त्यही ढङ्गले हामीले अगाडि बढ्यौँ। 4 वर्ष कार्यकालको पनि अन्त्यतिर आउँदैछ होइन। अब धेरै कामहरू हामीले गर्न प्रयास गऱ्यौँ, गर्दा गर्दै कति कामहरू हामीले चाहिँ गर्न सकेनौँ होला र कति काम हामीले गर्न सक्यौँ, कति कामलाई हामीले पूर्णता दिन सक्यौँ, कति काम हामीसँग बाँकी नै छन् होला। तर पनि समग्र रूपमा हामीले भन्नै पर्छ होइन, जुन ढङ्गले हामी चाहिँ एउटा चाहिँ 77 जिल्लामा एउटा च्याम्पियन भएर हामीले प्राप्त गरेको रकम जुन 3 लाख रुपियाँ थियो, त्यो मैले अन्तिममा पनि यहाँ भन्नै पर्छ, हाम्रो खेलकुद विकास समितिको एउटा निर्णयले हामी निर्णय अनुसारले हामीले के गर्यौँ भने एउटा भानु प्रतिष्ठान भन्ने एउटा चाहिँ ट्रस्ट छ, त्यो ट्रस्टको नाममा हामीले त्यो 3 लाख रुपियाँ पैसा लगेर राख्यौँ। त्यो 3 लाखले हामीले जिल्लामा उत्कृष्ट खेलाडी जो हुन्छ वर्षैपछि हामीले त्यसलाई पुरस्कृत गर्छौँ। चाहिँ जो एउटा खेलाडी हुन्छ, महिला पनि हुनसक्छ, एकपल्ट महिला हुनसक्छ, एकपल्ट पुरुष हुनसक्छ होइन। त्यो 3 लाख रुपियाँ पैसा अझै हामी त्यसमा 1-1.5 लाख रुपियाँ पैसा खोजेर 5 लाख रुपियाँ पुर्याउने हाम्रो टार्गेट छ। 5 लाख रुपियाँ पुर्याइसकेपछि त्यो पैसाले हामीले चाहिँ प्रत्येक वर्ष चाहिँ हामीले त्यो पैसाबाट आएको पुरस्कारले हामी चाहिँ एउटा त्यही खेलाडी महिला अथवा पुरुष खेलाडीलाई, जिल्लाको उत्कृष्ट खेलाडीलाई हामीले सम्मान गर्ने उद्देश्यका साथ हामीले त्यो काम पनि गरेका छौँ। त्यो पैसाले हामीले सरकारले हामीलाई पुरस्कार दिएको पैसा लो हामीले चाहिँ यहाँ मासी चलाइ केही गरौँ, हामीले यहाँ चाहिँ गरौँ भन्दा पनि हुन्थ्यो, तर हामीले चाहिँ त्यसलाई जिन्दगीभरि बचाउनको निम्ति त्यो पुरस्कारलाई जिन्दगीभरि चाहिँ 77 जिल्लाको च्याम्पियन भएको जिल्लाको चाहिँ नाम कहिले नहटोस् भन्नको लागि त्यो ढङ्गले हामीले पुरस्कृत गर्नको लागि हामीले गरेका छौँ। र त्यो अत्यन्तै हाम्रो जिल्ला खेलकुद विकास समितिले अत्यन्तै राम्रो काम गरेको छ भन्ने मलाई लागेको छ। अब अरू काम त हाम्रो उद्देश्य खेलाडी जन्माउने हो, खेलाडी निकाल्ने हो, प्रतियोगिता गराउने हो। त्यो प्रतियोगिता हामीले हाम्रो जिल्लामा जति प्रतियोगिता भए चाहिँ यो जुन रेडियो सेडियो रेडियो टिभी मार्फतहरू पत्र पत्रिका मार्फत सबैलाई अवगत भएकै कुरा हो, हामीले भनिराख्नु पर्दैन। र चाहिँ यो काम हामीले एउटा चाहिँ त्यो काम राम्रो गऱ्यौँ र अन्त्यमा जहाँ चाहिँ हाम्रो यो कार्यकाल सकिनै लाग्दाखेरि जुन हामी एउटा ऊर्जाको साथ आएका छौँ, आएका थियौँ र अहिले पनि हामी ऊर्जाकै साथ जान्छौँ, किनभने हामीले यहाँ चाहिँ पश्चाताप गरेर बाहिरको दुलोबाट अर्को बाटोबाट हामी निक्लिएर जानुपर्ने छैन, किनभने हामी छाती खोलेर जान्छौँ। हामीले केही गर्न आएका थियौँ, केही गऱ्यौँ, केही गर्न सकिएन होला, हामीलाई समयले साथ दिएन होला होइन, तर चाहिँ केही गर्छु भनेर आएको मान्छे केही नगरिकन रित्तै फर्केर गएको अवस्था हाम्रो छैन। त्यसले गर्दाखेरि गर्वको साथ हामी हाम्रो कार्यकाल बसेर कार्यकाल पुरा गरेर हामी जानेवाला छौँ र जो आउनुहुन्छ उहाँले पनि अबको दिनमा नगर्ने मान्छेको दिन छैन। जसले पनि जे होस् एउटा पद जिम्मेवारी लिनुपर्छ, त्यो जिम्मेवारी लिए पछाडि उसले काम गर्नै पर्छ। काम गर्दैन भने त्यहाँका जनताले, त्यहाँका खेलाडीले, त्यहाँका चाहिँ खेलप्रेमीले उसलाई धिक्कार्छन्, त्यो कुरा चाहिँ अवश्य हुन्छ। त्यसले गर्दाखेरि यो ढङ्गले म चाहिँ आउनेलाई पनि म चाहिँ मेरो सुझावको रूपमा म भन्न चाहन्छु, आउने साथीभाइ जो आउनुहुन्छ जसुकै आए पनि केही छैन, उहाँले पनि काम गर्नुहुन्छ, उहाँलाई पनि यहाँको गतिविधिहरू थाहा हुन्छ, सबै कुरा हुन्छ होइन। र हामी गर्वको साथ जान्छौँ र अहिलेसम्म हामीले बसेर यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने कुरा चाहिँ सायदै छैन, किनभने गर्न पाए हुन्थ्यो भनेपछि हामी गरिहाल्छौँ।